नझुकिनुहोस् है, नझुकिनुहोस्। यो माथि देखिरहेको चाहिँ बाटोहरू कुनै विदेशको होइन, यो नेपालकै हो। काठमाडौँ छिर्ने नागढुङ्गा सुरुङ मार्गको। र यो सुरुङ मार्ग अब बन्ने र अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अबको 2 महिनापछि सम्भवतः यो सुरुङ मार्गबाट गाडीहरू कुद्न थाल्नेछन्। आजभन्दा ठ्याक्कै 6 वर्ष अगाडि 2076 साल कार्तिकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो र 6 वर्षपछि यो करिब करिब तयारी हालतमा आइसकेको छ। यो चाहिँ जापानको हाजमा कर्पोरेसनले निर्माण गरेको हो। यो झन्डै झन्डै 2.75 किलोमिटर छ नागढुङ्गाबाट सिस्ने खोलासम्म र काठमाडौँतर्फ बलम्बुमा चाहिँ ओभरपास समेत बनिसकेको छ। 2.5 किलोमिटर एप्रोच सडक समेत बनिसकेको छ र यसमा 22 अर्ब रुपैयाँ खर्च भएको छ, जसमा 16 अर्ब रुपैयाँ जापानिज सहयोग नियोग जाइकाले सहुलियत ऋण दिएको छ, जसमा नेपाल सरकारले 6 अर्ब रुपैयाँ पैसा हालेको छ। अब यो सुरुङ मार्गको हरेक 150 देखि 200 मिटरमा सीसी क्यामेरा जडान गरिनेछ। सुरक्षाका लागि एउटा कन्ट्रोल रुम पनि हुनेछ र गाडीले फालेका धुवाँ र कार्बन डाइअक्साइड बाहिर फाल्नका लागि 15वटा जेट फ्यानहरू समेत जडान गरिनेछ। सुरुङ मार्गभित्र मुख्य र सहायक गरी दुईवटा बाटाहरू हुनेछन्। सहायक मार्ग चाहिँ आपतकालीन अवस्थाका लागि, उद्धारका लागि प्रयोग गरिने भनेर जनाइएको छ। अबको 2 महिनापछि निर्माण कम्पनीले नेपाल सरकारलाई यो सुरुङ हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यसपछि भने नेपाल सरकारले खुल्ला प्रतिस्पर्धा गरेर निजी कम्पनी छनौट गरेर यो सुरुङ सञ्चालन गर्न दिने योजना बनाएको छ भन्ने पनि बुझिएको छ। अब यो सुरुङ मार्गमा यातायात चलाउनको लागि टोल शुल्कको पनि मन्त्री परिषदले अस्ति बैठक बसेर निर्णय गरिसकेको छ। अब कारहरू चाहिँ यो बाटो भएर काठमाडौँ आउँदाखेरि 65 रुपैयाँ तिर्नुपर्नेछ, बाहिर जाँदा 60 रुपैयाँ तिर्नुपर्नेछ। बसले भने 115 रुपैयाँ तिर्नुपर्नेछ काठमाडौँ भित्रिँदा र काठमाडौँबाट बाहिर जाँदा 80 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। सुरुङ मार्गभित्र दुई पाङ्ग्रे अर्थात् मोटरसाइकल, स्कुटरहरू चलाउन पाइने छैन। यति सुन्दर भिडियो चाहिँ नेपाल फोटो लाइब्रेरीका प्रकाश चन्द्र तिमिल्सिनाले हामीलाई उपलब्ध गराउनु भएको हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जब यो सुरुङ मार्ग सञ्चालनमा आउनेछ, आधुनिक नेपालको पहिलो आधुनिक सुरुङ मार्ग बन्नेछ। खास गरी थानकोटबाट जान आउनको लागि सवारी साधन एकदमै जाममा पर्ने, दुर्घटना हुने, पहिरो झर्ने समस्या थियो। तर यो सुरुङ मार्ग बनिसकेपछि अब यातायात सहज हुने भएको छ। र नेपाल पहाडै पहाडले भरिएको देश पनि हो। पहाड खनेर सडक बनाउँदाखेरि पहिरो आउने, बाढी आउने, भूक्षय हुने समस्या धेरै पहिलादेखि हामीले झेल्दै आएका छौँ। त्यसको सट्टामा पहाडै छेडेर अत्याधुनिक सुरुङ मार्गहरू बनाउन सकियो भने यातायात मात्रै सहज हुने छैन, हामीले हाम्रो प्रकृतिलाई समेत बचाउन सक्नेछौँ। त्यसैले अन्यत्र ठाउँहरूमा समेत सुरुङ मार्ग बनाउन नेपालले प्राथमिकताका साथ योजनाहरू अघि बढाउनुपर्छ। तपाईँलाई के लाग्छ, कमेन्टमा लेखिदिनुहोला।
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.